दर्शकवृन्द, नेपालमा राजा आउन नआउन तर हामी युवा भने झोला बोकेर खाडीतिर जानैपर्छ भन्दै एकजना भाइ सामाजिक सञ्जालमा आइरहेको थियो।
देशमा राजा आउन नआउन तर हामी परदेशमा आइयो मलेसियातिर। अब के गर्नु, देशको हालत त्यस्तै छ अनि पापी पेट पाल्नै पर्यो।
पक्कै पनि देशको हालत त्यस्तै भइरहेको छ। नेपाली युवा विदेशिनुभन्दा अरू विकल्प नै छैन। केही समय पहिले सामाजिक सञ्जालमा आएर केही कुरा राख्नुभएको थियो रवि लामिछानेले र पुनः पार्टीमा नियुक्त हुनुभएको थियो र पार्टीमा नियुक्त भए लगत्तै उहाँलाई सर्वोच्च अदालत तुलसीपुरले उहाँलाई थुनामा राख्न आदेश दिएको छ र उहाँलाई थुनामा लगिएको छ। पक्कै पनि राम्रो काम गर्नेहरूलाई नेपालमा भलो छैन होइन, उहाँलाई खुट्टा तानिन्छ, जसरी हुन्छ उहाँलाई फसाइन्छ। पक्कै पनि केही समय अगाडि नेपाल विद्युत प्राधिकरणका कुलमान घिसिङलाई पनि पदबाट गरिएको थियो।
निष्कासन।
त्यस्तै अहिले सामाजिक सञ्जालमा निकै चर्चा परिचर्चा भइरहेको छ यी विषयवस्तुहरू र यति बेला बालेनलाई पनि सरकार लागि परिरहेको छ। पक्कै पनि राम्रो काम गर्नेहरूलाई नेपालमा जसरी हुन्छ खेदो खनिन्छ र उनीहरूलाई फसाइन्छ। त्यस्तै भइरहेको छ। सामाजिक सञ्जाल यति बेला तातिरहेको छ, जताततै आन्दोलनै आन्दोलन होइन। यति बेला राजावादीहरू पनि राजा ल्याउनुपर्छ भन्दै आन्दोलनमा आइरहेको थिए। कति मरे, कति घाइते भए होइन। हाम्रा जनताहरू वाक्क दिक्क परिसान हैरान भइसके यी पुराना दलहरूदेखि र एउटै उद्देश्य हो, जसरी हुन्छ देश विकसित हुनुपर्छ भन्दै हाम्रा जनताहरू लागिरहेका छन्। पक्कै पनि तपाईँलाई यी विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा गर्न चाहन्छु।